च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्, जसको कारण नेपालमा रहेको राजनैतिक अस्थिरता, अस्वस्थ प्रतिस्पर्धा र बेरोजगारी हो। तर साथीहरू, म आज यस भिडियोमा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाजको बारेमा जानकारी गरेको छु र यो म्यानुफ्याक्चरिङ बिजनेस आइडियाज तपाईले इम्प्लिमेन्ट गरेको अवस्थामा नेपालमा नै थोरै लगानीमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यसको लागि पक्कै पनि धेरै मेहनत र डेडिकेसनको जरुरी छ। साथीहरू, कुनै पनि बिजनेस व्यवसाय तपाईले लगनशील भएर परिश्रम गर्नु भएन भने त्यो सक्सेस हुँदैन र कस्टमरको डिमान्ड बुझ्न एकदमै जरुरी छ। तपाईले उत्पादन मात्र गरेर भएन, बजार बुझ्नुपर्ने हुन्छ, कस्टमरको डिमान्ड अनुसार सप्लाई गर्नुपर्ने हुन्छ र कस्टमरको माग अनुसार नै तपाईले उत्पादनदेखि लिएर प्राइसिङदेखि लिएर मार्केटिङ, लेबलिङ सम्पूर्ण कुराहरू कस्टमरको डिमान्ड अनुसार गर्नुपर्ने हुन्छ। साथीहरू, मैले आज म्यानुफ्याक्चरिङ बिजनेस आइडियाजको बारेमा चर्चा गरिरहेको छु, जुन तपाईले थोरै लगानीमा सानो उद्योग सञ्चालन गरेर गर्न सक्नुहुन्छ र यस्ता साना उद्योग सञ्चालन गरेर तपाईले मनग्गै आम्दानी गर्न सक्नुहुन्छ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू, नछुटाइकन। र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। सुरुमा चर्चा गरौँ साबुन उद्योगबाट। नेपालमा चाहे गाउँ होस् चाहे बजार होस्, कुनै पनि पार्टी, इभेन्ट, पूजापाठदेखि लिएर हाम्रो किचनमा, भान्सामा, वासरुममा, बाथरुममा सबै ठाउँमा साबुनको प्रयोग हुने गर्छ र यो साबुन उद्योग अहिले पनि नेपालमा धेरै मात्रामा छैन, एकदमै थोरै मात्रामा साबुन उद्योग रहेको छ र यसको माग बजारमा उच्च छ। तपाईले घरमा नै एउटा सानो उद्योग सञ्चालन गर्न सक्नुहुन्छ। साबुन उद्योग सञ्चालन गर्नको लागि तपाईले सामग्रीहरू ल्याउनु पर्ने हुन्छ, तालिम लिनुपर्ने हुन्छ र तपाईले एउटा सानो लघु सानो उद्योग घरमा सञ्चालन गरेर बजारको माग अनुसार तपाईले साबुन सप्लाई गर्न सक्नुभयो। कस्टमरको डिमान्ड अनुसार क्वालिटी मेन्टेन गरेर एउटा जेन्युन दाममा, फ्लेक्सिबल प्राइसमा तपाईले बजारमा साबुन सप्लाई गर्नुभयो भने तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। साथीहरू, अर्को म्यानुफ्याक्चरिङ बिजनेस आइडियाज रहेको छ पेपर प्लेट। पहिला के हुन्थ्यो भने पातको टपराहरूको प्रयोग हुन्थ्यो, चाहे पार्टी होस्, चाहे व्रतबन्ध होस्, विवाह शादी होस्, प्रत्येक इभेन्टमा हाम्रो नेपाली समाजमा स्पेसली। र त्यो पातको जुन टपराहरू, जुन प्लेटहरू प्रयोगमा आउँथे त्यसलाई विस्थापित गर्यो स्टिलको प्लेटले, कचौराले, थालले। र त्यो स्टिल प्लेट थाल अहिले प्रयोगमा आउन छाडेको छ, किनभने त्यो झन्झटिलो छ र त्यो एकदमै एक्सपेन्सिभ भएको छ। र अहिले बजारमा कुनै पनि पार्टी, फङ्सन, व्रतबन्ध होस्, कुनै पनि इभेन्ट होस्, पेपर प्लेटको माग उच्च रहेको छ र paper plate maximum Indian paper प्लेटहरू अहिले पनि बजारमा छ्यापछ्यापी छ र Indian paper plate party function, विवाह शादीमा प्रयोग हुने गर्छ। साथीहरू, यो पेपर प्लेट सञ्चालन गर्नको लागि एकदमै ठुलो लगानी चाहिँदैन, तपाईँ थोरै लगानीमा पनि पेपर प्लेट उत्पादन गर्न सक्नुहुन्छ। यो उद्योग सञ्चालन गर्नको लागि पेपर प्लेट उपकरणहरू चाहिँ चाहिन्छ र यसको माग उच्च छ र तपाईँले धेरै उत्पादन गरेर बजारको माग अनुसार एउटा उपयुक्त दाममा बजारमा सप्लाई गर्न सक्नुभयो भने तपाईँले थोरै लगानीमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अर्को म्यानुफ्याक्चरिङ बिजनेस आइडिया रहेको छ सेनिटरी न्यापकिन र डाइपर। सेनिटरी न्यापकिन महिला दिदीबहिनीहरूले मेन्सुरेसन पिरियडमा प्रयोग गर्नुहुन्छ र डाइपर साना बाल बच्चाहरू लगायत वृद्धहरूले पनि प्रयोग गर्छन् र डाइपरको प्रयोग एकदमै बढ्दो छ। त्यस्तै सेनिटरी न्यापकिनको पनि एकदमै डिमान्ड हाई छ, किनभने यो दैनिक उपयोगमा चाहिने कुराहरू हुन् र यो डिस्पोजेबल भएको कारणले पनि, एकपटक प्रयोग भइसकेपछि फ्याल्नु पर्ने भएको कारणले पनि यसको डिमान्ड एकदमै हाई छ र बजारमा अहिले पनि विदेशी डाइपर, विदेशी सेनिटरी न्यापकिन छ्यापछ्यापी बजारमा उपलब्ध छ र नेपाली डाइपर, नेपाली सेनिटरी न्यापकिन एकदमै नगण्य मात्रामा छ र यो बिजनेसको लागि एकदमै ठुलो लगानी चाहिँदैन। तपाईँले थोरै लगानीमा पनि यसको सानो उपकरण ल्याएर यो उत्पादन तपाईँले सुरु गर्ने हो भने यसको बजार एकदमै राम्रो छ, यसको डिमान्ड एकदमै हाई छ। तपाईँले बजारको माग अनुसार एकदमै जेन्युन प्राइसमा राम्रो क्वालिटी सामान तपाईँले सप्लाई गर्न सक्नुभयो भने थोरै लगानीमा पनि तपाईँले मनग्गै आम्दानी गर्न सक्नुहुन्छ। अर्को म्यानुफ्याक्चरिङ बिजनेस आइडिया रहेको छ प्लाइवुड फ्याक्ट्रीको। पहिला पहिला के हुन्थ्यो भने काठको प्रयोग एकदमै हाई थियो, चाहे त्यो घर निर्माणको लागि होस्, यो फर्निचर बनाउनुको लागि होस्, कुनै पनि चाहे टेबल कुर्सी बनाउनुको लागि होस्, काठको प्रयोग हाई थियो। चाहे त्यो खाट बनाउन होस् या घरको कुनै पनि सामग्री बनाउनुको लागि होस्, काठको प्रयोग हुन्थ्यो भने अहिले के भयो भने त काठको आपूर्ति घटेको कारण, काठ एकदमै महँगो भएको कारण काठ सबैले एफोर्ड गर्न सक्दैन, सबैले काठ खरिद गर्न सक्दैन र सर्वसाधारणले काठ खरिद गर्न नसकेकै कारण अहिले प्लाइवुड जुन चाहिँ आकर्षक पनि हुन्छ र प्लाइवुडको ले घरको ढोका झ्यालदेखि लिएर सम्पूर्ण काठबाट बनाउन जुन कामहरू छ त्यो प्लाइवुडले पनि राम्रो बनाउन सक्ने भएकै कारणले प्लाइवुडको माग एकदमै बढेको छ। चाहे त्यो सहर होस्, चाहे गाउँ होस्, कुनै पनि घरेलु फर्निचर बनाउनुको लागि होस्, घर बनाउनुको लागि होस्, प्लाइवुडको माग एकदमै बढेको छ र तपाईँले प्लाइवुड फ्याक्ट्री सञ्चालन गर्ने उपकरणहरू ल्याएर तपाईँले एउटा लघु उद्योग स्थापना गरेर प्लाइवुड तपाईँले सप्लाई गर्न सक्नुभयो भने, बजारको माग अनुसार तपाईँले सप्लाई गर्नुभयो भने, एउटा जेन्युन प्राइस राखेर तपाईँले ब्रान्डिङ गरेर बेच्न सक्नुभयो भने यसको बजार एकदमै राम्रो छ साथीहरू र तपाईँले प्लाइवुड फ्याक्ट्रीको बिजनेस गर्न सक्नुहुन्छ। अर्को बिजनेसमा छ साथीहरू फास्ट फुड बिजनेस। अहिले बजारमा फास्ट फुडको प्रयोग एकदमै बढ्दो छ। मान्छेहरू जागिरे भएका छन्, बिजनेस व्यापार गरिरहेका छन्, कोही पनि घरमा त्यत्तिकै बसेको छैन र सहरमा स्पेसली जो व्यस्त मान्छेहरू छन् उहाँहरूले फास्ट फुड खान रुचाउनुहुन्छ र फास्ट फुडमा तपाईँले विभिन्न प्रकारको फास्ट फुडहरू चाहिँ उत्पादन गरेर तपाईँले बजारमा सप्लाई गर्न सक्नुहुन्छ साथीहरू। जस्तो कि म केही उदाहरण लिन्छु, बेकरी फ्याक्ट्री सञ्चालन गर्न सक्नुहुन्छ जसमा तपाईँले विभिन्न बेकरी प्रोडक्ट्सहरू उत्पादन गर्ने, जस्तै कि बिस्कुट्सहरू, कुकिजहरू चाहिँ तपाईँले उत्पादन गरेर त्यसलाई प्याकेजिङ गरेर, लेबलिङ गरेर, मार्केटिङ गरेर बजारमा सप्लाई गर्नुभयो भने उपयुक्त दाममा तपाईँले बेच्न सक्नुभयो भने यसको पनि बजारमा राम्रो डिमान्ड छ। त्यसै गरी तपाईँले चिप्स प्याकेजिङ गरेर, लेबलिङ गरेर बजारमा बेच्न सक्नुभयो भने पनि एकदम उपयुक्त दाममा बेच्न सक्नुभयो भने यस्ता चिप्सको पनि एकदमै डिमान्ड छ। त्यसै गरी फ्रेन्च फ्राई तपाईँले प्याकेजिङ गरेर बेच्न सक्नुहुन्छ। त्यस्तै अहिले पिज्जा पनि तपाईँले प्याकेजिङ गरेर बजारमा सप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै कि पपकर्न जुन चाहिँ अहिले सिनेमा हलमा लगायत विभिन्न पार्टी इभेन्टहरू, सोहरूमा कस्टमरहरूले खाने गर्छन्, पपकर्नको तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ। त्यसलाई प्याकेजिङ गरेर, लेबलिङ गरेर एउटा जेन्युन प्राइसमा तपाईँले बजारमा सप्लाई गर्ने हो भने यसको पनि एकदमै राम्रो डिमान्ड छ। अर्को तपाईँले गर्न सक्नुहुन्छ समोसा प्याकेजिङ गरेर बेच्न सक्नुहुन्छ, पराठा प्याकेजिङ गरेर बेच्न सक्नुहुन्छ। यो उदाहरण मात्र दिएको साथीहरू, तपाईँले विभिन्न यो यस्ता फास्ट फुडहरू तपाईँले प्याकेजिङ गरेर उत्पादन गरेर बजारमा राम्रो फ्लेक्सिबल प्राइसमा, जेन्युन प्राइसमा सप्लाई गर्नुभयो भने तपाईँले मनग्गै आम्दानी गर्न सक्नुहुन्छ। हस्त साथीहरू, मैले आज यस भिडियोमा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाजको बारेमा चर्चा गरेको छु र यो मध्ये तपाईँलाई कुन बिजनेस आइडियाज राम्रो लागेको छ र तपाईँलाई यसको बारेमा कुनै पनि जिज्ञासा भएमा, यो कसरी गर्ने यसको बारेमा डिटेलमा जान्ने जिज्ञासा रहेमा यस भिडियोको तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। म तपाईँको जिज्ञासा समाधान गर्नेछु र कुनै स्पेसिफिक बिजनेसको बारेमा तपाईँलाई अझ डिटेलमा जानकारी लिने इच्छा भएमा कमेन्ट बक्समा लेख्नुहोला। म नेक्स्ट भिडियोमा डिटेलमा कुनै एउटा स्पेसिफिक बिजनेस आइडियाजको बारेमा चर्चा गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।